बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज म एउटा महत्त्वपूर्ण र व्यवहारिक विषयमा कुरा गर्न गइरहेका छौँ। धेरै विश्वासीहरूले भोगिरहेको र तपाईँले पनि आफ्नो जीवनमा भोगिरहेको समस्या हुनसक्छ परीक्षा। शैतानले विभिन्न तरिकाले हाम्रो जीवनमा परीक्षा ल्याउँछ। कहिले क्रोधद्वारा, कहिले लोभद्वारा, कहिले अनैतिक विचारहरूद्वारा भने कहिले चाहिँ झुट बोल्ने कुराहरूद्वारा उसले हाम्रो जीवनमा परीक्षा ल्याउँछ भने कसै कसैको जीवनमा हार मान्ने भावनाहरूबाट पनि शैतानले परीक्षा ल्याएको हामीले थाहा पाउन सक्छौँ। के तपाईँ पनि अहिले यस्तै कुनै परीक्षाबाट गुज्रिरहनु भएको छ? के तपाईँको परिवारमा, तपाईँको मण्डलीमा कोही व्यक्ति यस्तो परीक्षाबाट भएर जाँदै हुनुहुन्छ भनेदेखि आज यो वचन तपाईँको निम्ति हो। तपाईँको जीवनमा प्रभुले एउटा आशिषलाई ल्याउनुहुनेछ र परमेश्वरले यो परीक्षाबाट माथि विजय पाउनको लागि र यो परीक्षाको शक्तिलाई रद्द गरिकन परमेश्वरको सामर्थ्य घोषणा गर्नको निम्ति परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। र म हजुरहरूलाई अनुरोध गर्न चाहेँ, यदि तपाईँ यो बाटो भएर जाँदै हुनुहुन्छ र यो वचन तपाईँको जीवनको निम्ति आशिषमय बन्छ भने यसलाई एकचोटि धेरै मानिसहरूको बिचमा सेयर गरिदिनु होला। यदि यो च्यानलमा तपाईँ पहिलोचोटि हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्नुहोला र परमेश्वरको आदर र उहाँको महिमाको निम्ति आफूलाई तयार गर्नुहोला। जब हामी बाइबलका पदहरूलाई हामी हेर्छौँ, त्यहाँनिर प्रष्ट रूपमा हामीलाई एउटा बुझाइएको कुरा छ, शैतानले परीक्षा ल्याउँछ तर परमेश्वरले हामीलाई त्यो परीक्षामाथि विजय दिनुहुन्छ। आजको दिनमा हामी परमेश्वरले हामीलाई दिनुभएका पाँचवटा शक्तिशाली तरिकाहरूलाई हेर्नेछौँ, जसबाट हामी शैतानको योजना र त्यसको युक्तिहरूलाई पूर्ण रूपमा रद्द गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने आज परमेश्वरले तपाईँलाई विजयी बनाउन चाहनुहुन्छ। मेरो प्रिय मित्र, आजको दिन हामी हेर्नेछौँ कि परमेश्वरको सामर्थ्यमा ती पाँचवटा तरिकालाई हामीले कसरी चलाउने र त्यो तरिकाले कसरी हाम्रो जीवनमा काम गर्छ र त्यसलाई व्यवहारिक रूपमा कसरी प्रयोग गर्ने भन्ने विषयमा पनि हामी सिक्नेछौँ। पहिलो तरिका तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ परीक्षा आउन अघि तयार रहनुहोस् भन्ने विषय हो। मेरो प्रिय मित्र, शैतानले कहिले पनि अचानक परीक्षा ल्याउँदैन। परमेश्वरले हाम्रो कमजोरीलाई थाहा पाउनु भएको छ, शैतानले पनि हाम्रो कमजोरीलाई थाहा पाएको छ। त्यसकारण जब ऊ हाम्रो कमजोरी हिस्सा हुन्छ नि, त्यहाँनिर उसले आक्रमण गर्छ। येशूले भन्नुभएको छ नि, सतर्क रहनुहोस्, प्रार्थना गर्नुहोस्, नत्र परीक्षामा पर्न सक्नुहुन्छ भनेर प्रभुले बोल्नुभएको छ। भन्नुको अर्थ के त भन्दा नि, परीक्षा एकैचोटि आउँदैन हैन। परीक्षा आउनुभन्दा अघिल्तिर तपाईँको जीवनमा केही न केही बाटोहरू बन्दै गरेको हुन्छ, तपाईँको लागि कुनै न कुनै एउटा हिंस प्रस्तुति भइरहेको हुन्छ। त्यो कुरालाई तपाईँले थाहा गर्नुहोस् अनि त्यसको लागि आफूलाई तयारी गर्न सुरु गर्नुहोस्। किनभने धेरैपल्ट आफ्नो जीवन व्यवहारका कुराहरूलाई, परिस्थितिका कुराहरूलाई तपाईँले मैले हेर्दै गर्दा जब हामी परीक्षा परिसकेपछि जब सबै कुरा बिग्रिन्छ, भत्किन्छ, सिद्धिन्छ नि, त्यहाँनिर फेरि त्यसलाई पुनर्स्थापना गर्नु चाहिँ धेरैपल्ट गाह्रो हुन्छ। उदाहरणको लागि एकजना किडनीको बिमारी हुनुहुन्छ, जसको जीवनमा उहाँले चाहिँ अब खानु नहुने कुरालाई खानुभयो, गर्नु नहुने कुरा गर्नुभयो भने के हुन्छ त भन्दा त्यो किडनीले त सबै कुरा काम गर्न छोड्छ नि त। अब तपाईँले गर्नुपर्ने के त भन्दा जब किडनीको समस्या भयो भने तपाईँले थाहा पाएपछि कतिवटा कुरालाई तपाईँले पहिलेदेखि नै सावधानी अपनाउनु पर्छ नि। अनि जब तपाईँ सावधानी अपनाउनुहुन्छ भने के हुन्छ, तपाईँको शरीरमा चाहिँ चङ्गाइ सुरु हुन थाल्छ। तर तपाईँले सावधानी अपनाउनु भएन भने त्यो बिग्रिन्छ। त्यसै गरी नै परीक्षा पनि तपाईँको जीवनलाई, शरीरलाई मात्र होइन, तपाईँको आत्मालाई पनि ध्वस्त पार्नको लागि शैतानले पठाएको एउटा हतियार हो। अनि यसलाई विजय गर्नको निम्ति चाहिँ तपाईँले केही कुरालाई तयारी गर्नुपर्ने अथवा सतर्कता अपनाउनु पर्ने हुन्छ। हरेक दिन बाइबल पढ्न थाल्नुहोस्, प्रार्थना गर्न थाल्नुहोस्, आफ्नो कमजोर क्षेत्रहरूलाई पहिचान गर्नुहोस्। यदि क्रोधको समस्या तपाईँसँग छ भनेदेखि नि तपाईँले क्रोधमा चाहिँ पाप नगर्नु भन्ने परमेश्वरको वचनलाई याद राख्नुहोस्। किनभने जब तपाईँ क्रोधित हुनुहुन्छ, जब बढी धेरै रिसाउनुहुन्छ भनेदेखि तपाईँको जीवनमा शैतानले त्यहीँबाट आक्रमण गर्छ अनि तपाईँलाई लडाउन खोज्छ। त्यसकारण मेरो प्रिय मित्र, तयारी नै विजयको पहिलो चरण हो। मेरो प्रिय मित्र, धेरैपल्ट हामी तयारी नै गर्दैनौँ अनि हामी हारी पठाइहाल्छौँ। त्यसकारण तपाईँले शैतानको हतियारलाई, शैतानको अख्तियारलाई जित्नको लागि तपाईँले आफूले आफूलाई तयार बनाउनु पर्छ। अनि कसरी तयार बनाउने? बाइबल पढ्ने, प्रार्थना गर्ने, यो मुख्य कुराहरू हो। दोस्रो कुरालाई हामी हेर्छौँ भने चाहिँ परीक्षा आउँदा तुरुन्तै परमेश्वरको वचनलाई प्रयोग गर्न सुरु गर्नुहोस्। जब तपाईँको जीवनमा परीक्षा आउँछ, परीक्षा आउँदै गर्दा हार मानेर रुने, कराउने, चिच्याउने, भाग्ने होइन, तर तपाईँ चाहिँ त्यो घडी परमेश्वरको वचनलाई कसरी प्रयोग गर्ने भन्ने कुरालाई चाहिँ सोच्नुपर्छ। जब तपाईँले येशू ख्रीष्ट 40 दिन उपवास बसेर चाहिँ उहाँ चाहिँ उजाड स्थानमा परीक्षा पर्नुभएको थियो, तब उहाँले शैतानको हरेक प्रलोभनलाई जवाफ केबाट दिनुभयो त भन्दा परमेश्वरको वचनबाट। के भन्नुभयो? यो लेखिएको छ भन्नुभयो। कहाँ लेखिएको छ? परमेश्वरको वचनमा यसरी लेखिएको छ। भन्नुको अर्थ तपाईँ र मेरो जीवनमा पनि परीक्षा आउँछ, तपाईँ र मलाई पनि समस्या आउँछ, तपाईँ र मेरो जीवनमा पनि गाह्रो कुराहरू हुन्छ। तर जब त्यो परिस्थिति आउँछ तपाईँ मैले के गर्नु पर्यो? भन्नु पर्यो परमेश्वरको वचनमा यो लेखिएको छ अनि तैँले मलाई छुन पाउँदैनस्, तैँले मेरो जीवनमा काम गर्न पाउँदैनस्। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले आफ्नो व्यवहारिक जीवनमा पनि तपाईँले यसरी काम गर्नुहोस्। आफ्नो कमजोर क्षेत्रहरूको विरुद्धमा नि 3-4वटा बाइबलका पदहरूलाई तपाईँले मनन गर्नुहोस्, त्यसलाई कण्ठ गर्नुहोस् अनि त्यसलाई तपाईँले घोषणा गर्न थाल्नुहोस्। जस्तै तपाईँलाई चाहिँ लोभको परीक्षा छ भने के भन्नुपर्यो, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्न सक्छ भन्ने कुरा तपाईँले घोषणा गर्न सुरु गर्नु पर्यो। है, तपाईँको अनैतिक विचारहरू आउँछ भनेदेखि शुद्ध हृदय भएकाहरूले परमेश्वरलाई देख्छन् भन्ने बाइबलको खण्डलाई तपाईँले कण्ठ गर्नु पर्यो। जब परीक्षा आउँछ नि त्यो वचन उच्च स्वरले तपाईँ उच्चारण गर्न थाल्नु पर्यो, दोहोऱ्याउन थाल्नु पर्यो, तेह्राउन जति सक्नुहुन्छ तपाईँले बोलेको बोले गर्न सुरु गर्नुभयो भनेदेखि नि शैतानले तपाईँको जीवनमा काम गर्न पाउँदैन। किनभने जहाँ वचन बोलिन्छ नि त्यहाँनिर चाहिँ वचन चाहिँ के हो, दुई धारे तरबार हो भनेर बाइबलले भन्छ नि त। तरबार चलेको ठाउँमा शैतान आक्रमण गर्न सक्दैन। त्यसकारण तपाईँहरू जे पनि हुनुहुन्छ, तपाईँलाई जस्तो छ, अब डर लाग्छ अथवा तपाईँको जीवनमा त्रासको कुराहरू छ, समस्या जे पनि समस्या छ भने तपाईँले परमेश्वरको वचनलाई घोषणा गर्न सुरु गर्नुहोस्। किनभने परमप्रभु नै तपाईँको निम्ति विजयको हतियार हुनुहुन्छ, विजयको शक्ति हुनुहुन्छ, बाइबलले यही नै बताएको छ। तेस्रो कुरा चाहिँ पवित्र आत्माको सहायता माग्नु। हैन, जब परीक्षा आउँछ, शैतानले हाम्रो जीवनमा परीक्षा ल्याउँछ भने हामीले के गर्नु पर्यो, पवित्र आत्माको सहायता माग्नु पर्यो। हामी आफैले मात्रै परीक्षा जित्न सक्दैनौँ, तर पवित्र आत्माले हामीलाई शक्ति दिनुहुन्छ। बाइबलले भन्छ नि आत्माले शरीरका कामहरूलाई मार्नुहुन्छ भनेर लेखेको हामीले पाउँदछौँ। भन्नुको अर्थ चाहिँ जब पवित्र आत्मा हाम्रो जीवनमा हुनुहुन्छ, पवित्र आत्माको अगुवाई हाम्रो जीवनमा हुनुहुन्छ भने नि शरीरका कामहरू चाहिँ नष्ट भएर जान्छ। यसलाई कसरी हामी व्यवहारमा उतार्ने? परीक्षा आउने बित्तिकै प्रार्थना गर्नुहोस्, पवित्र आत्मालाई भन्नुहोस्, मलाई यो परीक्षाबाट बचाउनुहोस् प्रभु, मलाई शक्ति दिनुहोस्, मलाई सहायता गर्नुहोस्, अन्धकारका यी बाधा र दुष्टका अधिकारमाथि विजय दिनुहोस् भनिकन तपाईँले घोषणा गर्नुहोस्। किनभने पवित्र आत्मालाई आफ्नो जीवनको नेतृत्व दिनुभयो भने उहाँले हामीलाई सही बाटो देखाउनुहुन्छ अनि उहाँले हाम्रो जीवनको सबै परिस्थितिलाई नयाँ तुल्याउनुहुन्छ भनेर बाइबलमा लेखेका हामीले पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन जब तपाईँको जीवनमा परीक्षा आउँछ भने यी तीनवटा कुरालाई तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। चौथो कुरा चाहिँ तपाईँले चाहिँ त्यसलाई चाहिँ के गर्नु पर्यो, सामना गर्न सुरु गर्नु पर्यो नि, त्यहाँबाट भाग्नु भएन। जब तपाईँको जीवनमा परीक्षा आउँछ, केही परीक्षाहरूमा नि तपाईँ लड्नु नै पर्ने हुन्छ, तपाईँले त्यो समय त्यसलाई चाहिँ सामना नै गर्नुपर्ने हुन्छ भनेदेखि कतिवटा परीक्षामा चाहिँ तपाईँ भाग्नु चाहिँ बुद्धिमत्ता हुन्छ। तर बाइबलमा तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ जब शैतान तपाईँको सामुन्ने आउँछ नि के गर्छ बाइबलले, याकुब 4:7 भन्छ नि, के भन्छ, आफूले आफूलाई परमेश्वरको अधीनमा राख अनि शैतानको विरोध गर अनि तिमी त्योबाट त्यससँग विजय हुनेछौ भनेर लेखेको छ नि त। भने शैतान तपाईँको जीवनमा त्यसरी आउँदैछ भने तपाईँ के त्योसँग डटेर लड्नु पर्यो, घोषणा गर्न सुरु गर्नु पर्यो। तर जब तपाईँको व्यभिचारको पाप, अनैतिक पाप, यौनजन्य पापहरू आउँछ भने तपाईँ के गर्नु पर्यो, तपाईँ भाग्नु पर्यो। हैन, जसरी युसुफ के गरेको छ, भागेको छ, आफ्नो त्यो भन्छ दौरै छोडेर उसले चाहिँ भागेको हामीले त्यहाँनिर देख्न पाउँछौँ। भनेको चाहिँ कतिवटा पापको तपाईँले सामना गर्नु पर्यो भने कतिवटा पापसँग चाहिँ तपाईँ भागिहाल्नु पर्ने हुन्छ है, जसलाई चाहिँ तपाईँले प्रभु येशूको रगतको सामर्थ्यले मात्र विजय गर्न सक्नुहुन्छ। अब यसलाई व्यवहारिकमा कसरी चलाउने त भन्दा यदि कुनै साथी, ठाउँ वा कुराले तपाईँलाई परीक्षामा पारिरहेको छ भने त्यस ठाउँबाट टाढा बस्नुहोस्, त्यो ठाउँमा अब नजानुहोस्। हैन, त्यो ठाउँमा जाँदै गर्दा तपाईँको सोच बिग्रिन्छ, तपाईँको परिस्थिति बिग्रिन्छ, तपाईँको शारीरिक अवस्थाहरू बिग्रिन्छ भने तपाईँले के गर्नु, अबदेखि म उसो जाँदिनँ त्यो ठाउँमा। किनभने तपाईँ नजाँदै गर्दा नि तपाईँको बानी, व्यवहार र तपाईँको जीवन जियाइ ठ्याक्कै बदलिन्छ। त्यो समयमा बाइबल पढ्नुहोस्, त्यो समयमा आराधना गर्नुहोस्, हुनसक्छ भने त्यो समयमा तपाईँ प्रभुका जनहरूसँग, पास्टर अगुवासँग, मण्डलीका विश्वासीहरूसँग भेटघाट गर्नुहोस्। त्यसले तपाईँलाई परीक्षाबाट विजय तुल्याउँछ। त्यसकारण आज मेरो प्रिय मित्र, तपाईँको जीवनमा, तपाईँको परिवेशमा, तपाईँको मित्रहरूसँग नि एउटै कुरा बोल्न चाहे, परमेश्वर तपाईँलाई विजय तुल्याउनुहुन्छ, परमेश्वरको आशिषले तपाईँको जीवनमा काम गर्नुहुन्छ अनि तपाईँलाई शक्तिशाली र अनुग्रह तुल्याउनुहुन्छ भन्ने कुरा बाइबलले सिकाउँदछ। अनि पाँचौँ कुरा चाहिँ अन्य विश्वासीहरूसँग सहयोग लिन सुरु गर्नुहोस्। होइन, अब तपाईँलाई के भन्छ, जब गाह्रो हुन्छ, परीक्षा आउँदै गरेको छ भनेदेखि चाहिँ तपाईँले सबै एक्लै गर्न सक्दैन, एक्लै लड्दा धेरैपल्ट हारिन्छ, तर साथीहरूसँग मिलेर लड्दा नि विजय पाइन्छ। भन्नुको अर्थ चाहिँ बाइबलले नै हामीलाई सिकाएको छ नि, एउटाले अर्कालाई प्रोत्साहन दियो भनेर भन्छ नि त। यसको अर्थ चाहिँ के त भन्दा तपाईँ लड्नु भएको छ भने तपाईँले आफ्नो अगुवाजनहरूलाई, आफूभन्दा अग्रज दाजुभाइहरूलाई तपाईँले बताइहाल्नु पऱ्यो, मेरो जीवनमा यस्तो प्रकारले समस्या आउँदैछ, मलाई मेरो लागि प्रार्थना गरिदिनुहोस्, मेरो लागि चाहिँ उपवास बसिदिनुहोस्, मेरो सहायताको निम्ति खडा भइदिनुहोस् भनिकन तपाईँले चाहिँ त्यहाँनिर उहाँहरूसँग बाँड्नु पऱ्यो। किनभने बाइबलले पनि भन्छ नि, दुई कि तिनजना जब एकसाथ भेला भएर प्रार्थना गर्छौँ भने त्यो ठाउँमा मेरो उपस्थिति दिन्छु भन्नुभएको छ नि त। भन्नुको अर्थ के त भन्दा तपाईँ एक्लै हुँदा लड्न सक्नुहुन्छ, तर तपाईँको साथी कोही तपाईँ दुई या तिनजना हुँदै गर्दा तपाईँ विजयी हुनुहुन्छ भनेर बाइबलले सिकाउँछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवनमा हुँदै गरेको परिस्थितिमा नि एक दुईजना विश्वासीहरूलाई साथी बनाउनुहोस्, उनीहरूसँग बसेर प्रार्थना गर्नुहोस्, निरन्तर बाइबल अध्ययन गर्नुहोस्, तपाईँले जानेका कुरा उहाँलाई सिकाउनुहोस्, उहाँले जानेका कुरा तपाईँलाई सिकाउनुहुन्छ, अनि तपाईँको जीवनमा, तपाईँको परिवारमा चाहिँ परिस्थितिहरू बदलिन थाल्छ। मेरो प्रिय मित्र, नियमित रूपमा उनीहरूसँग प्रार्थना गर्ने बानी बसाल्दै गर्दा, नियमित रूपमा उनीहरूसँग बाइबल अध्ययनको बानी बसाल्दै गर्दा नि तपाईँको जीवनमा नयाँ काम आउँछ अनि परमेश्वरको राज्य तपाईँको जीवनसँग जोडिन्छ भनेर बाइबलले सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको मेरो जीवनमा नि हाम्रो आफ्ना पापहरूलाई, आफ्ना दुर्बलताहरूलाई, तपाईँको परीक्षाको परिस्थितिहरूलाई नि जब तपाईँ एक दुईजना मिलिकन प्रार्थनामा, बाइबल अध्ययनमा, उपवासमा बाँड्नुहुन्छ नि, त्यसले तपाईँलाई विजय तुल्याउँछ। अन्धकारको शक्ति र दुष्टको अधिकारमाथि नि तपाईँलाई प्रशस्त मात्रामा विजय हुनलाई सहायता गर्छ भनेर बाइबलले भन्छ। त्यसकारण मेरो प्रिय मित्रहरू, म हजुरहरूलाई यही कुरामा उत्साह दिन चाहे। शैतानले त परीक्षा ल्याउँछ नै ल्याउँछ, तर परमेश्वरले विजय पनि दिनुहुन्छ। अब तपाईँ के गर्ने? हार्ने, भाग्ने, लड्ने कि या तपाईँ त्यसको सामना गर्ने? किनभने परमेश्वरको वचनले हामीलाई यही नै सिकाएको छ। उहाँले कहिले पनि हामीलाई थाक्ने अथवा हार्ने ठाउँमा कहिले पनि जान दिनुहुन्न। उहाँ हाम्रो साथमा हुनुहुन्छ, किनभने हामीहरूको शरीर त पवित्र आत्माको मन्दिर हो भनेको छ। उहाँले सधैँ नै हाम्रो लागि बाटो बनाउनुहुन्छ, हामीलाई आशिष गर्नुहुन्छ। त्यसकारण आज नै यी पाँचवटा कुरालाई चाहिँ तपाईँले आफ्नो जीवनमा लागू गर्नुहोस्। तपाईँ पहिलो कुरा तपाईँ तयार रहनुहोस्, दोस्रो कुरा वचनलाई प्रयोग गर्नुहोस्, तेस्रो कुरा पवित्र आत्माको सहायता माग्नुहोस्, चौथो कुरा चाहिँ आवश्यक परेको ठाउँमा तपाईँ भाग्नलाई पनि तयार हुनुहोस् भनेदेखि चाहिँ पाँचौँ कुरा चाहिँ आफ्नो साथीहरूसँग सहयोग लिनुहोस् अथवा अगुवाजनको सहयोग लिनुहोस्। अन्तमा हामी सबैजनाले यो कुराहरूलाई आफ्नो जीवनमा प्रयोग गऱ्यौँ भने नि तपाईँलाई कसैले पनि हराउन सक्दैन, तपाईँलाई कसैले पनि जित्न सक्दैन। किनभने परीक्षा त सबैको निम्ति आउँछ। येशू ख्रीष्टलाई परीक्षा आयो भने तपाईँ र मलाई परीक्षा नआउने भन्ने त हुँदै हुँदैन, तपाईँ र मलाई पनि आउँछ। तर अब जित्ने कसरी त भन्दा एउटै कुरा हो मेरो प्रिय मित्र, हामी प्रार्थनामा बसौँ, हामी के भन्छ पवित्र आत्माको अगुवाई खोजौँ। कतिपल्ट पापको व्यभिचारपूर्ण अनैतिक पापहरूमा छ भने त्यहाँबाट भागौँ, किनभने परमेश्वरले तपाईँ र मलाई विजय दिनुहुन्छ। बाइबलले यही नै सिकाएको छ। आज हामी तपाईँको सामुन्ने एउटा कुरालाई बोल्न चाहे मेरो प्रिय मित्र, तपाईँको जीवन नि तपाईँको हातमा छ, अरू कसैले बदल्न सक्दैन। मैले तपाईँको जीवन र तपाईँले मेरो जीवन बदल्न सक्नुहुन्न। तपाईँले आफ्नो जीवन बदल्नुपर्छ, मैले मेरो जीवन बदल्नुपर्छ। जब हामी यसरी बदलिन चाहन्छौँ भनेदेखि नि परमेश्वरले हामीलाई धेरै कुरामा उठाउनुहुन्छ मेरो प्रिय मित्र। किनभने हामी बलियो भएको कारण, हामी धर्मी भएको कारण होइन, हामी त पापी थियौँ, प्रभुलाई थाहा थियो। तर हाम्रो पापी हुँदै गर्दा पनि परमेश्वरको अनुग्रह र कृपा हाम्रो जीवनमा भएको कारण नि उहाँले हामीलाई विजय दिनुहुन्छ भनेर बाइबलले सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन परमेश्वरलाई भन्नुहोस्, प्रभु म तपाईँको सामु आउँछु, शैतानले ल्याउने हरेक परीक्षाबाट मलाई बचाउनुहोस् प्रभु। हाम्रो जीवनको हरेक परिस्थितिमा हामीलाई शैतानले ल्याउने बाधामा हामीलाई तयार रहनलाई, परमेश्वरको वचन प्रयोग गर्नलाई, पवित्र आत्माको सहायता लिनलाई, अनि कतिपल्ट शैतानदेखि भाग्नलाई, कतिपल्ट साथीसँगहरू मिलिकन शैतानसँग लड्नको लागि प्रभु तपाईँको अनुग्रह दिनुहोस् भनिकन तपाईँले आफ्नो जीवनमा प्रभुसँग प्रार्थना गर्न सक्नुहुन्छ। किनभने हरेकको जीवनमा परीक्षा आउँछ, तर परीक्षाले तपाईँलाई विजय बनाएर नि अर्को एक स्टेप माथि लैजान्छ। येशू ख्रीष्टको जीवनमा पनि त हामीले परीक्षा आएको देखेका छौँ। त्यो परीक्षाले येशूलाई घटायो घटाएन, तर त्यो परीक्षाले येशूलाई अझै महिमित र अझै सामर्थ्य तुल्याएको हामी देख्न पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन प्रभुलाई भन्नुहोस्, प्रभु म त दुर्बल छोराछोरी हुँ, मेरो जीवनमा तपाईँले सहायता गर्नुहोस्, मेरो कमजोरीलाई, मेरो दुर्बलतालाई तपाईँ येशूको रगतले ढाकिदिनुहोस्, मेरो पापको लेखी नलिनुहोस्, तर मलाई प्रभु तपाईँको अनुग्रह र तपाईँको कृपाद्वारा बचाउनुहोस् भनिकन तपाईँले प्रभुसँग प्रार्थना गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी छोटो प्रार्थना गरी परमेश्वरको हातमा यस समयलाई राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको अनन्त अनुग्रहले हाम्रो जीवनमा काम गर्नुभयो, हाम्रो दुर्बलतालाई ढाकिदिनु भयो, हाम्रो पापबाट हामीलाई विजय दिनुभयो। यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा, तपाईँको प्रशंसा अनि जय जयकार गर्दछु। हामी दुर्बल छौँ, तपाईँ होइन। त्यसकारण तपाईँको बल, अनुग्रह र कृपाले भरिकन हामी सबैलाई आशिष गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ अनि उहाँको प्रेमले हाम्रो जीवन, परिस्थिति र अवस्थाहरू बदलेको छ र यो परीक्षामा पनि परमेश्वरले तपाईँ र मलाई विजय दिनुहुनेछ र यो विजय मानिसको बल र बुद्धिमा होइन, तर ख्रीष्टको अनुग्रह र उहाँको रगतमा हो भन्ने कुरालाई हामी पूर्ण रूपमा स्वीकार्छौँ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्न नबिर्सिनुहोला। यदि यो भिडियो तपाईँको जीवनको निम्ति आशिषमय बनेको छ भनेदेखि यही भिडियो जब तपाईँले सेयर गर्नुहुन्छ नि, तपाईँको जीवनमा एउटा सुसमाचारको काम र एउटा दुर्बल भाइ बहिनीको निम्ति आशाको वचन पनि बन्न सक्छ। त्यसकारण हामी सुसमाचार सुनाउन जान सक्दैनौँ, तर यो भिडियो सेयर गर्न सक्छौँ नि त, यो भिडियोमा कमेन्ट गर्न सक्छौँ नि त, यो भिडियोलाई लाइक गर्न सक्छौँ नि त। जब तपाईँ यसलाई सेयर, लाइक र कमेन्ट गर्नुहुन्छ नि, यो अरू धेरै मानिसहरूसँग जान्छ अनि उनीहरूको निम्ति पनि सुसमाचार बन्नेछ। त्यसकारण यसलाई सबै ठाउँमा सेयर गरिकन प्रभुको आशिष पुर्याउनको निम्ति म हजुरहरूलाई अनुरोध गर्न चाहेँ र साथै हाम्रो लागि प्रार्थना गर्नुहुने सम्पूर्ण प्रभुका जनलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। तपाईँहरूको प्रार्थना र तपाईँको उत्साह र तपाईँको सहयोगको कारण हामीलाई परमेश्वरले विजय दिनुभएको छ। बेथेल मण्डली, बेथेल परिवार र बेथेल टिभीलाई परमेश्वरको अनुग्रह र कृपाले भर्नुभएको छ। त्यसको लागि धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। परमेश्वरको अनुग्रह र कृपामा तपाईँको प्रार्थनाले हामीलाई आशिष ल्याउनेछ। र हजुरहरूसँग यो पनि अनुरोध गर्न चाहेँ, तपाईँहरूको कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् र जो हामीसँग साझा गर्न चाहनुहुन्छ भने तल दिएको व्हाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयहरूलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।